चल्यो सिरिरी आत्तै जिरिरी म बजा।
ल केटी उयो अब
ल चर्च गरौँ। टिस्यु पेपर आलु चाहिँ हो। आज अब गाउँघरमा कस्तो हुन्छ, बुहारीहरू भ्याइ नभई बिजी हुन्छ। हाम्रो चाहिँ यहाँनिर बुहारीहरूलाई फोटो खिचेर रिल्स बनाएर यहाँ चाहिँ रिल्स बन्दैछ है साथीहरू। हाम्रो दिन चाहिँ आज यसरी बित्यो। Hello guys, welcome back to my channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। म चाहिँ यहाँनिर रेडी भएर भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ अब कतै पनि जाने होइन, तर साडी चाहिँ लगाएको छु है मैले। हामी चाहिँ प्रायः सधैँ अब वेलफेयर जाने बेलामा चाहिँ सुटभन्दा नि बेसी साडी नै लगाइरहेको हुन्छौँ। तर साडी लगायो भने पनि अब हतार हुन्छ जहिले है। अब बिहान हुन्छ, कहिले बेलुका हुन्छ वेलफेयर। अनि हतार हतार जाने, घरको काम हुन्छ, के बितिरहेको हुन्छ क्या, त्यही भएर फोटो खिच्न भिडियो बनाउनु राम्रोसँग पाइन्न नि त। अनि आज चाहिँ हामी दिदीबहिनी सबैजना भेला भएर साडी लगाएर फोटो खिचौँ न त, भिडियो बनाऊँ भन्ने भयो। अनि त्यही भएर हामी चाहिँ यहाँनिर साडी लगाएर अब निस्किन लागेको छौँ, बाहिर जाने हो एकछिनमा। म रेडी भइसकेँ, बहिनीहरूलाई वेट गरिरहेको छु। यो चाहिँ हो मेरो साडी। मलाई साडी चेन्ज गर्नु मन लाग्दैछ, अर्को लगाऊँ कि जस्तो लाग्दैछ। अहिले चेन्ज गरेँ भने फेरि म देखाइहाल्छु है हजुरहरूलाई। अब चाहिँ म रेडी भएर बाहिर यहाँ झरिसकेँ। बहिनीहरू पनि कोही पछाडि छ, कोही अगाडि छ। हेलो गाइज, फोटो खिच्न आएको, हावाले दिएन। यहाँ छ तिनजना, उता दिदीहरू पछाडि। हेलो, के मसार भुँडी मसारे मसारे साडी यस्तो गर न माथि,
होइन, मैले छन्चे टुटेको।
पछि पनि पड हेर भुँडी त्यहाँ। अँ
यो दुइटा
किन चलेको?
आएको अरे।
हेलो दिदी, दिदी पनि आज टाढैबाट आउनुभएको, तर त्यही त
टाढैबाट है पुरा म साडी लगाएर फोटो सेसन भनेको हाम्रो उसलाई चाहिँ मौसमले साथ हावा लाग्यो।
हावा चलेको हेर्नु न, हुन्न। हावा चल्यो सिरिरी सिरिरी, त्यही पो यस्तो छ त। गाइस, हामी चाहिँ यत्रो मेकअप गरेर यहाँ नक्कल पारेर आएको खेरै जाला जस्तो भयो। हावा चलेको छ बेसरी, फोटो खिच्न अलिक गाह्रो भयो। हावा चल्यो सिरिरी आत्तै जिरिरी म बजाउँछु मुढाले तिरिरी। अब यसमै नाच्ने काम छ। अब मेकअप गरेको यत्रो दुःख गरेको खेरै जाने भयो त गाइज।
हामीले त अलिअलि भए पनि खिच्नु पायो भाइ, हावा आएन नि त एकछिन।
यो फुल यहाँ कति राम्रो फुलेको छ, यही फुलमा फोटो खिच्ने भनेर आएको। खै यता फेरि एन्टी लाइट भएर कालो भएको। अस्तिको भ्लगमा आइरहेको थियो नि सावधिका भन्नेमा के। आमा कति राम्रो हेर न यहाँ हेर न।
मेरोमा त्यसरी खिच्नु त, यसो गरेर राख्नु, अन्त मेरो आधा मुख मात्रै।
ल खिचेँ, ल नेक्स्ट पोज।
ए भिडियो होइन, फोटो खिच्नु न।
अब फोटो त कस्तो राम्रो रहेछ।
सबले मेरो खिच्दिनु नि।
ल छिटो ग्रेसिया, वा कस्तो राम्रो आएछ। ल नेक्स्ट पोज। अँ त्यस्तै भिडियो बनाइरहेको छु यहाँ, भिडियो
माथि हेरेर तिमीले हात खिच्नु पर्यो भने यसो गरेर तिमीले त्यहाँ लेन्स यसले त्यो जुम र उयो गर्ने होइन अगाडिको चाहिँ
यहाँ हाम्रो क्यामेरा वुमेन खतरनाक छ है। यहाँ लेन्स पुरा एङ्गल मिलाउँदैछ बहिनीले, सिकाउँदैछ ग्रेसलाई त्यहाँ।
हो, जस्तो यहाँ माथि हेरेँ मैले, यसको मैले पुरै खिच्नु पर्यो भने
हजुर ए हो, ग्रुप खिच्नु आएको हो कि? त्यही त, सिङ्गल पनि खिचौँ न एक दुईवटा चाहिँ। अब रेडी भइसक्दा त।
खिचौँ अनि सिङ्गल खिचौँ।
ल कतिको पारा ल्याउँछ है ग्रेसले? तारा आएकै छैन, आउँछ होला। त्यहाँ एउटा फुल बोकेर बसेको बसेकै पर्पल। यता हाम्रो दिदी उडायो नि, पुरा उडायो है साडी। अँ घाम पनि छ नि त। खै पोज देऊ न, यहाँ फोटो खिचिदिँदैछु। उता चस्मा यहाँ आऊ, यता आऊ त, यता ठिक सुहाएछ। यहाँ छोराछोरी हेर न फेरि त्यहाँनिर गम्भीर अवस्थामा, एकदम पीडित अवस्थामा।
एकदमै गम्भीर अवस्था,
अँ अब घरमा गएर रिल्स बनाउनुपर्छ अनि हुन्छ। तर कस्तो राम्रो आइरहेछ नि यो हरियालीहरू चाहिँ, हावा चलेर अलिक भएन। साडी यहीँ खोलेछ। ओइ साडी खोल्नु थाल्यो, के गरेको यो केटीले त?
दुईजना हेर्नु न, बाक्लो अर्को कालो बाक्लो।
दुईजनै त्यहाँ हेर त।
गाहा हाहा
म नाच्दैन अरे, नाच्नै पर्छ, हामीलाई सिकाउनै पर्छ।
के भन्यो? गाहा खाखा भन्छ तारा दिदी।
दिदी भयो फोटो आयो राम्रो।
यसरी गर्ने यो गर्ने
खै यो गर्ने, यो गर्ने, मैले नि यो देखिरहेको छु। यो गर्ने, यो गर्ने कि मैले नि सेभ गरेर राखेको छु सेम यही भिडियो।
राम्रो आएछ।
फोटो खिच्दा फोटो हेर्दा
गोलु आयो कि
गोलुमोलु छ नै। अनि
होइन हौ, यता त कहाँ छ हौ, अहिले हुँदैन।
गाइस हामी चाहिँ अलिअलि फोटो खिच्यौँ, यस्तो बेसी हावा चल्यो है, त्यस्तो अलिअलि चाहिँ खिच्यौँ। अनि अब घरमा जान्छौँ, रिल्स बनाउने, चिया खाने।
अनि बल्ल खाने बेलामा आउँछु
अनि अब हाम्रो के भन्ने यो वेलफेयर सकियो।
हाम्रो आज हाम्रो मतलब प्राइभेट वेलफेयर आज।
हाम्रो उयो पर्सनल वेलफेयर, हाम्रो पर्सनल वेलफेयर हाम्रो सकियो। अनि अब चाहिँ चिया पकौडा त होइन, चिया चाहिँ खान जाने। अब चियासँग अब के पाक्छ साँच्चै नि होइन, वेलफेयर हाम्रो पर्सनल वेलफेयर यो अब आफैले राखेको वेलफेयरै हामीले राख्नुपर्ने हो दिदी।
जहिले पनि केही न केही वेलफेयर पनि राख्नुपर्छ है हामीले टाइममा।
तर यो कहिलेकाहीँ जरुरत छ हामीलाई, साँच्चै कुरा यो हामी त राख्छौँ।
छ नि, साँच्चै हो नि। हो नि, त्यो बल्ल बुझिँदैछ क्या हामीले, मतलब फ्यामिलीलाई मात्र होइन आफ्नो लागि नि टाइम निकाल्नु पर्ने
हजुर हजुर, आफ्नो लागि पनि टाइम निकाल्नुपर्छ, सही हो दिदी। हामीले नि अब हाम्रो बुढाहरूलाई वेट गऱ्यो भने टाइम छैन हामीलाई दिने, अनि हामी दिदी बहिनी नै हो।
हामीले।
तर नि बहिनीहरू हामी त महिना दुई महिनामा त हामी त पक्कै एकचोटि त जान्छौँ जान्छौँ दिदी, कहीँ नगए नि यही पार्कमै आए यहीँ बसेर भए पनि चिया चाहिँ खान्छौँ खान्छौँ कि हामी चाहिँ।
थेरापी हो नि त यो पनि, मेन्टली थेरापी
थेरापी हो दिदी, हो हो, त्यति चाहिँ हो। ल जाऊँ अब चाहिँ ब्याक टु होम, हामी घरतिर जाँदैछौँ। हावा चल्यो, थर्मस चिया, ए भन्नै बिर्सेको, चियाको व्यवस्था नि अघि नै भएको है गाइज।
सिक्यो फेरि
हेर्न चिया आइपुगेछ यहाँ, फोटो खिच्दा खिच्दै अब घरै लिएर जाँदैछौँ हामी। यो भनेको बहिनी अनपेड क्यामेराम्यान, हाम्रो पर्सनल वेलफेयर अब सकियो, त्यही भनेको। यहाँ सानो मान्छे पनि छ,
लागेर
तर मे जुनमा नसके नि केही छैन, घरै छ, घरभित्रै चिया खाने गफ गर्ने, त्यही गर्नुपर्छ।
केही छैन, घरभित्र छ। अनि हाम्रो मनले चाहिँ मे जुनलाई पनि फ्लप पारिदिन्छ।
फ्लप पारिदिन्छ, जनवरी फेब्रुअरी नै हुन्छ हाम्रो लागि चाहिँ हो। तर साँच्चै हो दिदी, बुढाहरूको आश गऱ्यो भने नि टाइमै हुँदैन बिचराहरूले, अब भन्न पनि सक्दैन नि त उनीहरूलाई। अनि हामी चाहिँ आफ्नो लागि आफै टाइम निकाल्छौँ यसरी, Self care.
हो नि।
Hello hello beautiful, camera photo हेर्दैछ बहिनी जहिले क्यामेरा वुमेन हाम्रो, जहिले बिचराको चाहिँ फोटो हुँदैन।
यो राम्रो आएछ फोटो हेरेको के कस्तो आयो आज बोलाएको नि त मेनलाई,
आज म बोलाएँ, भाइले अलिअलि खिचिदिनु भयो।
क्यामराम्यान हुनु पनि क्यामेरा वुमन।
हेर्न त्यहाँ, हेर्न त्यहाँ, चिया खाने होइन?
छ त्यहीँ कामवाला नि भएन झन् मजा मजा
चिया चिया खाऊ न चिया। दिदी र म त यहाँ चिया खान थालिसक्यो।
हामी त चिया पिइसक्यो,
भयो नगर चेन्ज एकछिन बहिनी, पर्दा बन्द गरिदिनु न।
म त अबको 10 मिनटमा गरिसक्नु, म त जान्छु।
चिया खाऊ न, चिया चिया खाऊँ न त, चिया पिय।
चिया पिएर पुरा फ्रेस भयो।
यहाँ चाहिँ रिल्स बन्दैछ है साथीहरू। हाम्रो दिन चाहिँ आज यसरी बित्यो। दिदीबहिनी भर्खर फोटो खिचेर आएको बाहिर।
हाम्रो रिल्स कार्यक्रम सकियो।
अफ गर्यो,
अन गरिरहेको छु,
अफ गर्यो, मैले अन गरेर दिएको थिएँ फोटो खिच्ने।
अन गरिरहेको छु। फोटो खिच्ने कार्यक्रम दिउँसोको समयकोमा सकिएको छ। अनि अहिले हामी नेपाली करेन्ट यो त हुँदै आजको चटपटे चाहिँ रेस्ट टाइम।
यो हाम्रो सबैको अल टाइम फेभरेट चटपटे आज नखाने ल, अलिक पछि जाउँ।
आज करेन्ट टाइम, करेन्ट यतिले पुग्छ नि
अब यी भएकै यति हो कान्छी।
माथि।
यहाँ चाहिँ अन्डा टक्कै पाक्दैछ, यहाँ चाहिँ हुँदैछ नुडल्स,
आज त मैले हो कि क्या हो होला,
यहाँ चाहिँ एकदम
अघिको हिरोइन अबको यहाँ थियो भन्ने कामवाली।
अब चाहिँ हिरोइन, अघिको त्यही हिरोइनहरू थियो, एकदम बुढालाई खिचाएर यति खुसी भएको छ।
अलिक पछि जाऊ है, पछि जाऊ है, अनुहारमै फोकस नगर।
यो चाहिँ नुडल्स यहाँ चाहिँ हो एकदम अहिले चाहिँ कामवाली हो, कामवाली होइन उयो नै गरेको छु, कुक हुँदैछ यहाँ चाहिँ।
केरा छ खाऊ। अलिक पछि जाऊ है, अलिक पछि। बहिनी पुग्छ यतिले,
यहाँ चाहिँ एकदम केरा खाने रे।
दुईटा उयो हालेको, दुईटा नुडल्स हालेको
तपाईँलाई केरा कस्तो लाग्छ?
भोकले थरथर नानीको आमा। चिया पनि खाँदै गर है गाइजहरू बाहिर।
ए दिदी त्यो मेरो पनि फोन ल्याइदिनु।
आज चाहिँ चटपटे। ए यहाँ पनि छ त अझै।
यहाँ चाहिँ ऊ यस्तो गर्छन् अरे।
होइन मेरो भाषा बोलेको, यता त्यहाँ आऊ त, मेरो भाषा बोलेको।
यहाँ छन् एकदम,
हेर त्यहाँ, यहाँ चाहिँ, यहाँ ल्याऊ है। यहाँ चाहिँ गफ मात्र गर्ने हो,
यहाँ छन् न, यहाँदेखि मुनि छन् नदेखाउने भयो।
नदेखाउनु। देखिसक्यो अघि 0.5 मा गरेको रहेछ। यो चाहिँ हाम्रो यहाँनिर नुडल्स पाक्दैछ, अनि यो चाहिँ अन्डा।
मन बनाएर
ओके बनाऊ ल।
यहाँ अन्डा हुँदैछ है, एकदम सन्जु दिदीको स्पेसल। यो एउटा अन्डा चाहिँ म खाएर जानु, तर मजाले पकाउनु है, खाएर जानु पऱ्यो भनेको नुडल्स त खानु।
किन खाँदिनँ? ए अनि खाउ न अन्त, खानुपर्छ यो पनि।
यहाँ चाहिँ हाम्रो रेडी हुँदैछन्।
यता चाहिँ फेरि हाम्रो तातो तातो आलु आइपुग्यो।
यताको जस्तो चाहिँ कस्तो भइरहेको छन्।
त्यहाँ हेर नि, त्यहाँ सिरियस भयो के भयो? चिया आएन?
चिया आएन हौ खै यसको।
आएन, अघि पनि आएन। लु खानु, यो पनि राम्रै कप हो, यो पनि राम्रै कप हो। अब चाहिँ हाम्रो रिल्स बन्छ गाइज यहाँनिर।
चटनी पनि नुन लागेको छ। फुल टिभी।
सिरैमा सजाइदेऊ
यो चाहिँ रिल्स प्र्याक्टिस है साथीहरू।
ए मायालु तिम्रै नामको सिउँदो आशा त्यति हो।
मलाई पनि सिकाऊ है। मेरो चाहिँ यहाँनिर पाक्दैछ, यो अन्डा पाकिसक्यो, यहाँ अझै छ, अनि यो करेन्ट पनि यहाँ पाक्यो, पाक्दैछ, पाकिसक्यो। अब चाहिँ म यहाँनिर चाउमिन सर्भ गर्दैछु। चाउमिन, यो चाउमिन पनि मिक्स अनि करेन्ट पनि मिक्स।
करेन्ट पनि मिक्स।
हाम्रो करेन्ट अलिक कम्ती भयो, सर्टेज छ।
अब चाहिँ
होइन होइन, हुन नि साँच्चै हो। आज अब गाउँघरमा कस्तो हुन्छ, बुहारीहरू भ्याइ नभई बिजी हुन्छ। हाम्रो चाहिँ यहाँनिर बुहारीहरूलाई फोटो खिचेर रिल्स बनाएर अनि घरमा चाहिँ मैले खाजाको व्यवस्था गरेको है। यहाँ हेर्नुहोस् है, यत्तिको चाहिँ यत्तिको भाग्यमानी बुहारीहरू चाहिँ यहाँनिर चाहिँ।
हामी यत्तिको चाहिँ भाग्यमानी हो, एकदम राम्रो जमानामा जन्मे है हामी।
यो करेन्ट हो, यो करेन्ट, यो अन्डा,
हामीले त्यो पुरानो दुःख पनि देख्यौँ, अहिलेको सुख पनि देख्यौँ।
पुरानो पनि देख्यो। अब अहिलेको नि यो उसिनेको आलु, यो चाहिँ हाम्रो खाजाको व्यवस्था। यता दिदीहरूलाई पनि देखाइदिनुहोस्।
यता हुनु सब भ्लगर मात्रै हुनुहुन्छ, कोही बिजी छैन, ए कोही फ्री छैन, सब बिजी।
बहिनी, यिनीहरूलाई यस्तो साइड गरेर खाऊँ न हामी, ल बस्नु त।
यता मात्रै फ्री हुनुहुन्छ, फोन फ्री चाहिँ यता, अरू सबैको हातमा फोन छ।
एकछिन
ए बच्चाहरूकोमा पनि सही।
भाइरल गरौँ न यो ग्रेसले त हेर न। त्यो भएन, ल यहाँ तल देखाउनु। ल चेज, ल खाम।
त्यही भएर बिस्तारै बिस्तारै बस्छु क्या म यो घरिघरि। अस्ति पनि दिशा लाउनुभन्दा 5 मिनट अगाडि लडी त हाल्दैन, घाम सकिन्छ क्या जिउलाई।
बहिनी उता दिदी खानु है। आ अचार क्या मिठो रहेछ, कस्तो मिठो अचार रहेछ।
म त्यस्तै भयौँ क्या अनि।
सोफिया अब बन्द गर त नानी एकछिन।
कराई चाहिँ कालो न कालो बनाएर राखेछ।
तर यो कराई कालै हो भन।
कालै हो, कालै चाहिँ।
कालै हो।
यो झन् टाँसीको बेला कस्तो मिठो हुन्छ नि। खाइदिए ल, खाए ल गाइस।
यो अन्त खुवाइतै
बुढा कालो हुन्छ नखानु।
छ्या भइसक्यो, बुढा त कालै छ। अघि म खाँदिनँ खाँदिनँ भन्ने मान्छे हेर त्यहाँ, लु हेर त, म खान्न खान्न भन्छु अघि।
मिठो भयो।
मामु अलिकति करेन्ट दिनु यता।
फोकस।
कसले खाँदिन भनेको
करेन्ट त साह्रै मिठो भयो त आज त, कम्ती भएर ग्लासमा होइन बोतलमा।
अँ त है।
ओभनकै राम्रो हुँदैछ।
लु है लु, 2 मिनटमा काम तमाम।
खाना पनि के बनाउन पनि छिटो, खान पनि छिटो।
बनाउनु छिटो, खाना पनि छिटो।
अब रिल्स बनाएर फेरि घटाउनु पर्ने हो।
अब रिल्स बनाएर फेरि घटाएर फेरि भात खानुपर्ने।
रिल्स पनि खै एउटा पनि भएको छैन अहिलेसम्म।
बनाऊँ न नि, अब टाइम छ त हाम्रो। अनि भोलि स्कुल छुट्टी हो केटाकेटीको, केही छैन। गाइज यहाँ हिरोनीहरूको लागि चाहिँ यता यता आउनुपर्छ, त्यहाँ कालो आयो, यता चाहिँ हुन्छ। रिङ लाइटको व्यवस्था पनि भइसक्यो यहाँ नाच्नको लागि, रिल्स बनाउनलाई बल्ल राम्रो आएछ यो लाइटले हो। हेलो, अब यो चाहिँ हाम्रो थर्ड राउन्ड हो, रिल्स टाइम। गाना बजाइसक्यो भनेर कपिराइट आउन सक्छ।
कपिराइट आउन सक्छ।
हामी चाहिँ यहाँ रिल्स बनाउनको तयारी गर्छ।
अब त्यही भएर हामी रिल्स बनाउँछौँ।
यहाँ गाना एकछिन बन्द गर। यहाँ डान्स टिचर, यता स्टुडेन्टहरू। होटलमै खाइसके त अघि नै।
31 दिदीलाई।
है मलाई पर्यो, म त हग्न लागेको छु।
कति बजी भयो गाइज, कति बजी भयो?
8:18।
8:18। देखाउ त।
8:18।
ओ छोरी तर्से है त्यहाँ। 8:18 भएछ लु। मजा आयो। Bye bye. 9 बज्नु लाग्यो ला। म पनि जान्छु अब त। उता बाई गरेको त्यसले। बाई टुटु, बाई बाई ल। बाई बाई। माथि गर त एकचोटि। यही खुट्टा देखाउनु भन्नु म यहाँ आएको कि यहाँ हेर नि, यहाँ खुट्टा। मान्छे माथि हेर्दा यस्तो छ। चाहिँ यो चाहिँ नेक्स्ट डे भन्दा नि अझै अर्को दिन हो। मैले चाहिँ अहिले बल्ल यहाँनिर यो भिडियो चाहिँ एन्ड गर्न लागेको छु हो। हामीले यो चाहिँ मेरो हिजोको भिडियो हो। अनि हिजो चाहिँ हामीले एकदमै धेरै रमाइलो गऱ्यौँ दिदीबहिनी। अब आफूले आफ्नो लागि टाइम निकालेर आफै हामीले एकछिन अब सबैजना सँगै बसेर टाइम स्पेन्ड गऱ्यौँ, त्यही नै हो। अब thank you for watching my vlog. Bye bye everyone, see you all in next vlog.